कुनै स्टकमा एकुमुलेसन भइरहेको छ वा सेलिङ भइरहेको छ, त्यो कुरा कसरी पत्ता लगाउने? पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि बिना सेलको बाई वा बिना बाईको सेल हुँदैन। त्यस कारणले ओभरअल बाई सेल जहिले पनि बराबर नै हुन्छ। तर एकुमुलेसन बुझ्न पत्ता लगाउनु पर्ने कुरा के हुन्छ भन्दा कुनै पार्टिकुलर व्यक्ति, ग्रुप वा इन्स्टिट्युसनले त्यो स्टकको धेरै क्वान्टिटी वा कन्सिडरेबल क्वान्टिटी किनिरहेको छ कि छैन र उनीहरूको बाइङ इन्क्रिजिङ ट्रेन्डमा छ वा बिस्तारै बेचिरहेको छ, त्यो कुरा बुझ्न हामीले के गर्छौँ भन्दाखेरि ब्रोकर होल्डिङमा जान्छौँ र हेर्छौँ मन्थली र विकली कुन ब्रोकर मार्फत त्यो स्टकको किनबेच र होल्डिङ कति भइरहेको छ। जस्तै
एचएलआईको होल्डिङ हेर्ने हो भने ठुलो होल्डिङमा 58 मार्फत 1 लाख किता र 49 मार्फत 71,000 किता होल्ड गरेको छ। त्यस्तै सेलिङमा 44 मार्फत 80,000 र 77 मार्फत 44,000 किता एक्सिडिङ पर्चेज छ। त्यस्तै विकलीमा 58 मार्फत छैन, 49 मार्फत नेटमा लगभग 42,000 किता बाँकी छ र 77बाट स्टिल सेल भइरहेको छ। यसको मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको ट्रेन्ड पत्ता लगाउनु हो।
तर त्यति मात्रै पत्ता लगाएर भएन, अब पत्ता लगाउनु पर्छ कि यसमा ह्युज क्वान्टिटी कसले, कुन ग्रुपले वा कुन इन्स्टिट्युसनले होल्ड गरिरहेको छ। त्यो पत्ता लगाउन कुनै पनि क्यापिटलबाट यसको डिटेल निकाल्न सकिन्छ। यदि त्यो स्टकको 10 किता वा मिनिमम क्वान्टिटी तपाईसँग छ भने त्यसको चार्ज पे गरेर नर्मली 300 देखि 1500 सम्म त्यसको चार्ज हुन्छ, डिपेन्डिङ अपन the capital, त्यो तिरेर डिटेल निकाल्न सकिन्छ। त्यसमा कसले कति किता होल्ड गरेको छ, कति प्लेजमा छ इत्यादि डिटेलहरू हुन्छ। Pledge short term, long term दुवैको लागि हुन सक्छ। त्यो अनुसारले एनालाइसिस गर्नु जरुरी हुन्छ। धेरै समयदेखि एकुमुलेसन र होल्डिङहरूको एनालाइसिस गर्नुहुन्छ भने त्यो इन्डिभिजुअल, ग्रुप वा इन्स्टिट्युसनको ट्रेडिङ वा इन्भेस्टमेन्ट प्याटर्न धेरै हदसम्म बुझ्न सक्नुहुन्छ र त्यो अनुसार अरू आफ्नो रिसर्च र एनालाइसिसहरू ध्यानमा राखेर आफ्नो ट्रेडिङ वा इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अर्को कुरा, नर्मली हामी सुन्ने गर्छौँ कि यो ब्रोकरले यो स्टक किनिरहेको छ वा बेचिरहेको छ भन्ने कुरा, तर त्यसको मतलब ब्रोकरले सेल्फ ट्रेडिङ गरिरहेको छ भन्ने हुँदैन। ब्रोकरले आफै आफ्नो लागि सेयर किनबेच गर्न पाउँदैन। ब्रोकर एउटा मिडिएटर मात्रै हो, त्यसले क्लाइन्टको बिहाफमा सेयर किनबेच गर्ने गर्छ र ब्रोकरले कमिसन पाउँछ। त्यस कारणले यो ब्रोकरले यो स्टक किनिरहेको छ वा बेचिरहेको छ भन्नुको मतलब इन्भेस्टर वा ट्रेडरले त्यो ब्रोकर मार्फत सेयर किनबेच गरिरहेको बुझ्नुपर्छ।
र कुनै स्टकको एकुमुलेसन बुझ्न बाँकी यो कुराहरूमा पनि ध्यान दिनु धेरै जरुरी हुन्छ।